गिरी, म पुष्पानन्द गिरीको साइलो छोरो र पुष्पानन्द गिरी नेपाली कङ्ग्रेसको जिल्ला पार्टी सभापति हुनुहुन्थ्यो त्यो बेलामा। र त्यो कार्यक्रम यहाँ कसरी सुरु भयो भन्ने सन्दर्भमा 39 सालको साउन 6 गते सानदाजु बीपी कोइरालाको निधनपछि नेतात्रय गणेश मान्जी, किसुनजी र गिरिजाबाबुको आन्तरिक सरसल्लाहबाट गिरिजाबाबुले 2 पटक अथवा 3 पटक राजा वीरेन्द्रलाई भेट्नुभयो र राजा वीरेन्द्रसँग केही कुरा भए, केही लचिलो खालको कुरो त भयो, तर अब त्यसभित्र चाहिने पोलिसी राजनीतिक गन्ध अर्कै खालको रहेछ, त्यो चाहिँ थाहा भएन। र अनि गिरिजाबाबुले देश दौडा सुरु गर्नुभयो। त्यसपछि लगत्तै माघको 15 गते फेरि गिरिजाबाबु नवलपरासीको अहिलेको डन्डा बजारभन्दा दक्षिणतिर त्रिभुवनटारको अगेउली भन्ने ठाउँमा त्यहाँ कार्यक्रम थियो। त्यहाँ चाहिँ नि नवलपरासीको तत्कालीन इन्सपेक्टर रोहितमान गुरुङ आफू खडा भएर आदेश गरेर लाठीचार्ज गराए। त्यस पछाडि यो देश दौडा केही समयको लागि स्थगित भयो र केही समयको लागि स्थगित भयो र त्यस पछाडिका दिनमा अनि त्यो बर्खा बितेपछि अनि रूपन्देहीमा आउने कार्यक्रम गिरिजाबाबुको भएपछि मेरो बुवा जिल्ला सभापति भएको नाताले जिल्ला कार्य समितिको बैठक राख्नुभयो र बैठकमा साथीहरूसँग छलफल हुँदाखेरि साथीहरू त्यो बेला कार्य समितिका साथीहरू सबै डराए कार्यक्रम राख्नको लागि। पटक पटक आक्रमण भएको हुनाले डराए। डराउँदाखेरि मेरो बुवाले होइन कार्यक्रम हुनुपर्छ, अन्यथा हामी कार्यकर्ता भएको कुनै अर्थ रहँदैन र कार्यक्रम 4 ठाउँमा हुन्छ, तपाईँहरू साथीहरू डराउनुहुन्छ भने पहिलो कार्यक्रम मेरो घरमा भनेर बुवाले त्यो खालको निर्णय लिएर अनि यहाँ कार्यक्रम सुरु भएको हो। र त्यो कार्यक्रम चाहिँ नि 40 साल फागुन 20 गते शनिबारको दिन थियो र त्यो दिन हामी धन्नै धन्नै 8 8:30 बजेतिर नै हामी खैरेनी पुगेका थियौँ गिरिजाबाबुलाई लिएर आउनको लागि। यो बाटो थिएन र खैरेनीदेखि यहाँसम्म पैदल आउनु पर्थ्यो र उहाँको त्यो पुरानो एउटा ऐतिहासिक जीप थियो, त्यो जीप चाहिँ नि बाटोमा बिग्रेछ जुगेडीदेखि उतैतिर र अनि उहाँ नारायणघाटको साथीहरूले सहयोग गरेर त्यहाँबाट एउटा माइक्रो बस लिएर आउनुभयो। त्यो बेला जर्मनी गाडीहरू यहाँ टुरिस्टहरूले छोडेका चल्थे बाटोमा, त्यो गाडी लिएर आउनुभयो र उहाँलाई त्यो दाउन्नेमा नै खतम गर्ने षड्यन्त्र गरेर मण्डलीहरूले फुलको माला लिएर बसेको कुरो हामीहरूले थाहा पायौँ। त्यस पछाडि एकाएक माइक्रो बसमा आउँदाखेरि हामी पनि अचम्म पऱ्यौँ। हामीलाई देखेर चिनेर सबै साथीहरूले केन्द्रीय स्तरका साथीले चिनेर गाडी रोकेपछि अनि हामीले अहिलेको त्यो केरवानी उच्च माविको अगाडिको बाटो, अहिले बजार लाग्ने पुतली बजारकै बाटो छेउबाट यसरी केरवानी हुँदै हामीले पैदलै गिरिजाबाबुलाई यहाँ लिएर आइयो। त्यो आउनुभन्दा पहिला गिरिजाबाबु खैरेनी आइपुग्नुभन्दा पहिला एउटा ठुलो जत्था खैरेनीको उत्तरतिर जङ्गल एरिया थियो, अहिले पुरै बजार जस्तो छ, त्यो बजारबाट सडकमा हाइवेमा आएर अनि सिधै पूर्वतिर गएर पुल तरेर अहिलेको त्यहाँबाट भित्र पसेको पिच रोड छ, जिमिरिया हुँदै आउने, जिमिरियाबाट सिसानी हुँदै आउने, त्यो बाटो गरेर उनीहरू यता आए। त्यो जत्था देखेर हाम्रा केही साथीहरू ती जत्थाहरूको नजिकमा पुगेछन् र त्यही बिचमा कसरी संयोगवश मेरो भाइ दिल्ली रामगिरी त्यहाँ परेछ र उनीहरूले चाहिँ नि आज काङ्ग्रेसको नेता आउने रे, यी काङ्ग्रेसीहरू त्यहाँ जम्मा हुन्छन्, आज यिनलाई काटेर टुक्रा टुक्रा बनाउने हो भनेर उनीहरूले आपसमा कुरा गरेको। त्यो मेरो भाइ अलि सानै थियो, अब 18 सालमा जन्मेको, 40 सालमा कति उमेरको थियो, युवराजसित करिब सँगै उमेरको हो। र उसले त्यो सुनेपछि ऊ चाहिँ नि दौडेर आएर त्यो कुरो चाहिँ नि पहिला एकनाथ भाट एकचोटि सांसद हुनुभयो, अहिले उहाँको आँखा कमजोर भएर बस्नुभएको छ, उहाँलाई सुनायो। उहाँ प्रायः जसो यतैतिर बढी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि चुप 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 त नबोल, अहिले बोल्नु हुँदैन भनेर भाइलाई चुप गराएर अनि त्यहाँपछि हामीले त्यो प्रतीक्षा गरिराख्यौँ। हामी अलिकति सशङ्कित भइयो, सबै साथीहरूले अलिअलि सुइँको त पाउनुभएको, त्यही पनि कार्यक्रम सफल गराउनको लागि अनि गिरिजाबाबु आइपुग्नुभयो। गिरिजाबाबुलाई लिएर हामी यता आयौँ, उनीहरू उता जङ्गलतिर पसिसकेका थिए। अनि हामी यहाँ आएर एकैछिनमा यहाँ कम्पाउन्डभरि साथीहरू थिए, मधेसतिरका साथीहरू, अनि अब हाम्रो पहाडी मूलका पनि सस्तै यहाँ जम्मा भएको बेलामा।
छिटोभन्दा छिटो यसो मुख एउटा घर थियो, त्यहाँ गोदाम घर थियो उत्तरतर्फ, यतातिर भान्सा घर थियो। त्यो भान्सा घर तोडेर त्यसको ब्याक साइडमा अहिले यो घर बनिएको छ, यो पनि आफ्नै घर हो। र अनि त्यहाँबाट गिरिजाबाबुले कार्यक्रम सुरु गर्नुभयो, बुवाले सभापतित्व ग्रहण गर्नुभयो, गिरिजाबाबुले बोल्ने क्रम सुरु गर्नुभयो। लामो कार्यक्रम गरिएन, स्वागतदेखि बाहेक अरू केही। र गिरिजाबाबुले त्यो बेला के भन्नुभयो भने, साथी हो, हामी प्रजातन्त्रको, अहिले लोकतन्त्र भनिन्छ, त्यो बेला प्रजातन्त्रको हामी महायज्ञमा, देशको लागि महायज्ञमा अगाडि बढ्दैछौँ। र त्यत्तिकैमा उतातिरबाट आए तिनीहरू, ल यसरी आछन्, कालो झन्डा लिएर थुप्रो मानिसहरू आछन् भन्ने कुरो चाहिँ थाहा भयो। यो घरको र यो गाउँको यसो साइडमा त्यहाँ एउटा ठुलो फिल्ड छ, नदीले, यो कजरार नदीले काटेको भाटा छ, ठुलो फिल्ड। त्यो फिल्डभरि यसरी भरिएर उताबाट आइराखेको देखेपछि गएर यसो हेर्दा कालो झन्डा देखियो। अनि आएर हतार हतार एकनाथ भाटले र मेरो दाजु परशुराम गिरीले गिरिजाबाबुलाई, गिरिजाबाबु यसो यसो छ भनेपछि के छ पोजिसन, के देख्नुभयो तपाईँहरूले भन्दा काला झन्डा छन् अनि हातमा लट्ठीहरू छन्। अब अरू त अलि टाढाबाट देख्दाखेरि के के छ अरू कुरो घातक हतियार यहाँबाट केही पनि देखिएन। तर त्यति हुँदाहुँदै पुरै गाउँ उनीहरू घेराबन्दी गरेर आएछन्, झोलामा ढुङ्गा यत्र यत्र, अनि त्यहाँपछि हातमा नाङ्गो खुकुरी, कसैको हातमा लट्ठी, अनि कता कति कालो झन्डा लिएर आए। आएर यहाँ यस्तो कम्पाउन्ड यस्तो घेरिएको थियो, कम्पाउन्डको त्यो किलामा च्याप्प यसरी नाङ्गो खुकुरी गाडेर अनि झोलाबाट ढुङ्गा झिकेर ढुङ्गा बर्साउन थाले। र अनि ढुङ्गाले पहिला हानेर आतङ्कित गर्ने र अनि पछाडिबाट प्रहार गर्ने, त्यो खालको उनीहरूको प्रहार थियो। र त्यो प्रहारको दृश्य पनि हामीसँग छ। यो घर भएको ठाउँमा एउटा सानो ठाँटी घर थियो, त्यो ठाँटी घरबाट विराटनगरबाट सँगै आएको साथी एकजना उमेश गिरीले त्यहाँभित्रबाट लुकेर कसरी फोटो लिन सफल हुनुभएछ, ती फोटाहरू पनि छन् हामीसँग। है। र त्यसरी चाहिँ नि उनीहरू लगातार 2 घन्टा निरन्तर आक्रमण गरे। त्यो झ्यालबाट उनीहरूले त्यो फोरेर बिचको लकडी फोरेर अनि त्यो छड चाहिँ नि तानेर छड नुगाएर त्यहाँबाट घुस्न सफल भएको कारणले भित्रका साथीहरूलाई तानेर ल्याएर बाहिर यहाँ कुटे। 19 जना यहाँ बेहोस अवस्थामा थिए र ती बेहोस अनि त्यस पछाडि उनीहरू त्यति गरिसके, यो सारा तोडेर धुल्याएर खतम थियो त्यो घर, ऊ घर, तिनटै घर तोडेर धुल्याएका थिए। पम्पसेट थियो त्यो 8वटा टुक्रा बनाएका थिए। गाउँ दाहिनी गर्ने थ्रेसर थियो, त्यो थ्रेसर पनि त्यसरी धुलो बनाएको थिए, थ्रेसर कामै लागेन। दोकान थियो, दोकानको सामान लगे। अनि उनीहरूले यहाँ भर्याङको फेदमा आगो लगाए, साइडमा फेला पारेका गुन्द्री र कपडाहरू जम्मा गरेर आगो लगाए। र आलोकजी र हरिप्रसाद पोखरेल संयोग बस्यो जत्थाले घेरिसकेकै अवस्थामा यहाँबाट यो कम्पाउन्डको यो फड्केर चाहिँ नि बाहिरपट्टि जान कोसिस गर्नुभएछ। यो सडकबाट बाहिरपट्टि गएपछि त्यहाँ गाउँको खेतमा पुगेर घेरा हालेर त्यहीँ कुटेर ढाले र त्यहीँ यो टाउकोमा, आलोकजीको टाउकोमा चाहिँ नि छुरी होला भन्ने हामीले अनुमान गरेका थियौँ। हाम्रो भाइले दिल्ली रामले भन्यो खुकुरी नै हो दाइ, त्यो हान्दाखेरि मैले आफ्नै आँखाले देखेको, म सानो सानो फुच्चे भएको हुनाले मपट्टि जाइ लागेनन्, मैले लुकेर हेरेको भनेर उसले भन्थ्यो। त्यसरी उनीहरूले आक्रमण गरे। रामप्रसाद चौधरीलाई यहाँबाट लखड्दै पिट्दै लिएर गएर उहाँ पल्लो छेउमा, यो गाउँको पल्लो छेउमा पुगेपछि उनी ढले, उनी 10 दिनमा मरे। आलोकजी चाहिँ नि 21 गते क्रस भएर 22 गते लागेपछि राति 2 बजे निधन भएको हुनाले आलोक स्मृति हामी अहिले पनि फागुन 22 गते मनाउने गरेका छौँ। र त्यसरी यो घटना घटेको हो। माथि मात्रै माथि जान सकेनन्, जहाँ गिरिजाबाबुलाई राखिएको थियो र अरू नेताजीहरू घर माथि लुक्नु भएको थियो। योभन्दा माथि 2 तला छ, यो देखिएको एक तला भयो, यसको माथि माथिल्लो छानोको लेभलमा अर्को तला छ। धेरै साथीहरू माथि पुग्नु भएछ। त्यो अहिले त्यहाँ विद्रोही उठ्ने कृष्ण पौडेल पनि त्यहीँ पुगेछन्, ताम्राकारजी त्यहीँ पुग्नु भएछ। यी पौडेलजी सुशील दाहरूलाई त त्यो बेलामा मैले देख्दै देखिनँ, गिरिजाबाबु मात्रै त्यहाँ हुनुहुन्थ्यो। पछि शेरबहादुर देउवा यहाँ उनीहरूलाई सम्झाउन भनेर यतातिर फर्केको बेला ढुङ्गाले हानेर यो चाहिँ नि काटिएको, यो यहाँ रेखा छ, अहिले पनि रेखा छ, यही ठाउँमा त्यो ढुङ्गा उनीहरूले प्रहार गरेको ढुङ्गाले लाएर काटिएको हो त्यो। र यसरी चाहिँ नि त्यो घटना विभत्स घटना थियो। त्यसको बिचमा खेल्ने काम चाहिँ नि अब अहिले हाम्रो पार्टीले गठबन्धन गरेको यो जिल्लाका नेता, अब यहाँ मिडियामा हामी नाम नलियौँ, र उनैको संयोजनमा यो सबै भएको हो भन्ने कुरो चाहिँ नि अब सबैतिर जगजाहेर भएको कुरा हो।
यो सबै चाहिँ मान्छेहरू पठाएर निर्देशन दिएर मार्नु भन्ने आदेश गर्ने तत्कालीन अब मन्त्री थिए के थिए, यी अहिले मलाई लाज लाग्छ। त्यही भोट माग्दै हिँड्छन् हाम्रा केन्द्रीय नेताहरू। शेरबहादुर जसको ओठ काटिएको छ, त्यही शेरबहादुरले आफ्नै मित्र यादवनाथ आलोकको शिरमा त्यही मान्छेसित आफ्नो पावर, आफ्नो सत्ता बचाउनलाई, लोकतन्त्र बचाउनलाई लाज लाग्दो कुरो त अझ के छ भने लोकतन्त्र बचाउनलाई हिजो सीता भाउजूको श्रीमान लोकतन्त्रको नायक यादवनाथ आलोकको हत्यारालाई अहिले भोट माग्दै हिँडेको छ। अब काङ्ग्रेस रह्यो, मैले हेरेको छु हरेक गाडीमा एकतिर हलो एकतिर चाहिँ काङ्ग्रेसको झन्डा। के हो यो? हलो काङ्ग्रेस भएको हो कि काङ्ग्रेस हलो भएको? अब यस्तो विडम्बनापूर्वक यो अहिलेको गतिविधि देख्दाखेरि मान्छे वाक्क छन्, यिनलाई देख्दा मान्छेले थुकेका छ।
सुरु। म अर्जुन गिरी, म 2040 सालको घटनालाई मैले भन्न चाहिरहेको छु। त्योभन्दा म पनि एउटा नेवी सङ्घको थिएँ, कार्यकर्ता थिएँ र मेरो पुसाजु पुष्पानन्द गिरीको घरमा चाहिँ राष्ट्रिय स्तरका नेताहरू, त्यतिखेरका तत्कालीन नेपाली काङ्ग्रेसका राष्ट्रिय स्तरका नेताहरू आउनुभएको थियो। त्यसमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र उहाँलाई मार्ने षड्यन्त्र गरेर यहाँका मण्डले गुन्डाहरू चाहिँ त्यहाँ एउटा हतियारका साथमा प्रस्तुत भएर हामीहरूलाई ठुलो जमातले हामीहरूलाई प्रत्येक व्यक्तिलाई चाहिँ कोहीले खुकुरीले हान्ने, कोहीले भालाले हान्ने, कोहीले केले हान्ने, कोही यसैले चाहिँ लौरोले हान्ने, कोहीले के हान्ने गरेर भएका त्यहाँका धेरै मान्छेलाई चाहिँ घाइते गराएर कति बच्न सफल भयो। अब आलोक हजी जस्ता मान्छेको निधन भयो र निधन हुँदाखेरि उहाँलाई अस्तु लिएर जाने उसमा रामचन्द्र ढकालको नेतृत्वमा म पनि गएको थिएँ। म बनारसमा हामी सरिक थियौँ र उहाँको अस्तु हामीले बनारसमा गएर सेलाएका थियौँ र बीपी कोइरालाको घरमा, बनारसको घरमा चाहिँ हामी एउटा कार्यक्रम गरेर श्रद्धाञ्जली सभा पनि हामीले गरेका थियौँ। र यस्ता गुन्डाहरू, यस्ता डाकाहरू आज चाहिँ आएर चुनाव लडेर अझै पनि जनताहरूलाई चाहिँ हामी सुरक्षा दिन्छौँ भनेर कसरी आएका हुन्, यो हामीले अचम्म लागेको छ। जिन्दगीभरि उनीहरू गुन्डागर्दी गरेर आजसम्म चाहिँ गुन्डा बाहेक अरू चाहिँ मान्छे मार्ने काट्ने बाहेक उनीहरूलाई कहिल्यै पनि यो भन्दा अर्को आएन। आज चाहिँ उनीहरू नै आज चाहिँ हाबी भएर चाहिँ हामी नै हो जनताको काम गर्ने, हामीले नै जनताको सुरक्षा गर्छौँ भनेर हिँडेका छन्। मलाई अचम्म लागिरहेको छ। यत्रा ठुल्ठुला हस्तीहरूलाई मार्न हिँड्नेहरू आज चाहिँ तिनैको पछि तिनैलाई हामी सुरक्षा दिन्छौँ भनेर हिँड्दाखेरि मलाई लाज लागेको छ।